मंसिर 10 गते पहिलो चरणमा निर्वाचन हुने सोलुखुम्बु जिल्लामा निर्वाचन सम्बन्धी सबै तयारीहरू पूरा भएको निर्वाचन आयोगले जनाएको छ। सोलुखुम्बु जिल्लामा प्रतिनिधि सभामा एक स्थान र प्रदेश सभा अन्तर्गत 2 स्थानका लागि निर्वाचन हुँदैछ। प्रतिनिधि सभातर्फ 7 राजनैतिक दलको प्रतिस्पर्धा रहेको छ भने प्रदेश सभा कमा एक स्वतन्त्र सहित 6 जना र प्रदेश खमा 5 जनाको उम्मेदवारी रहेको छ। एक नगरपालिका र 7 गाउँपालिका रहेको सोलुखुम्बु जिल्लामा 69,411 मतदाता रहेका छन्। स्थानीय निर्वाचनपछि करिब 7,000 नयाँ मतदाता थपिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि 125 मतदान केन्द्र र 118 मतदान स्थल तोकिएको छ। भौगोलिक रूपमा निकै विकट रहेको सोलुखुम्बु जिल्लाको विकट उत्तरी हिमाली क्षेत्रलाई संवेदनशील क्षेत्रको रूपमा वर्गीकरण गरी सोही अनुरूप तयारी गरिएको प्रमुख जिल्ला अधिकारी सुनिल खनालले जानकारी दिनुभयो। दुर्गम हिमाली क्षेत्रहरूबाट मतपेटिकाहरू स्थल मार्गबाट जिल्ला सदरमुकाम ल्याउन सम्भव नहुने भएकोले हेलिकप्टर मार्फत ल्याउने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी सुनिल खनालले बताउनुभयो।
हिमाली विकट जिल्ला हो र मौसम पनि अब चिसो चिसो हुँदै गइरहेको छ। हामीले मतपेटिका अहिले लाने कुरा त सकिसक्यो, हाम्रो सबै ठाउँ पुगिसक्यो। अब 10 गते निर्वाचन सम्पन्न भइसकेपछि मतपेटिका ढुवानी गर्ने हाम्रो महत्त्वपूर्ण जिम्मेवारी छ र हामी 12 गतेसम्म सम्पूर्ण मतपेटिका सदरमुकाममा ल्याइसक्ने योजना हाम्रो।
जिल्लामा खासै सुरक्षा चुनौती नभए पनि 3 घेरे सुरक्षा योजनासहित 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक रेशम पराजुलीले जानकारी दिनुभयो।
सुरक्षा चुनौती भनेको अब अहिले त्यति चाहिँ सोलुखुम्बु जिल्लामा छैन। एकदमै चाहिँ भिगरस रूपमा चाहिँ तीनवटै चारवटै सुरक्षा निकायले गस्ती पेट्रोलिङ गरेर एरिया डोमिनेसन गरिसकेको अवस्था छ।
निर्वाचन विरोधी गतिविधिमा संलग्न 2 जनालाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको पनि उहाँले जानकारी दिनुभयो। निर्वाचनको मौन अवधिमा हुन सक्ने निर्वाचन आचार संहिता विपरीतका गतिविधिलाई समेत निगरानी गरिएको उहाँले जानकारी दिनुभयो। सोलुखुम्बुको सदरमुकाम सल्लेरी बजार निकै चिसिएको छ। यो चिसो मौसमको बीच भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न आवश्यक सुरक्षा प्रबन्धसहित निर्वाचन सम्बन्धी सम्पूर्ण व्यवस्थापन पूरा भएको निर्वाचन आयोग, प्रहरी र प्रशासनले जनाएको छ।